के फेरि रविन्द्र धान्त र चुङरेन कोरेनको फाइट हुने चान्स छ त? एन्सर हो यस, त्यो पनि रोड टु युएफसीमा। चुङरेन कोरेन पहिले त थिएनन् रोड टु युएफसीमा, बट अहिले कसरी छन् भन्ने नि लाग्न सक्छ। कुरा कस्तो हो भन्दा रोड टु युएफसीमा उनी पहिलादेखि नै ब्यान्टमवेट डिभिजनमा हुने फाइटको लागि ब्याकअप फाइटर थिए। लगभग 3 हप्ता जति भइसक्यो। हिजो मात्रै त्यहाँका फाइटर सिनोमिनले फाइट पुल आउट गरे ड्यु टु इन्जुरी, जसको फाइट हुँदै थियो रियो मियागुचीको अगेन्स्टमा। र अब पुल आउटपछि फाइट हुनेछ चुङरेन कोरेन भर्सेस रियो मियागुचीको बिचमा। 3 हप्ता नभएर त्योभन्दा अघि सुरुदेखि नै ब्याकअप फाइटर भएको भए चुङरेन कोरेनको डाइरेक्ट रविन्द्र धान्तसँग पनि फाइट हुन सक्थ्यो, किनकि रविन्द्र धान्तको अपोनेन्ट म्याटी यानले नि पुल आउट गरेका थिए नि इन्जुरीले गर्दा। त्यो भएर फाइट क्यान्सल गरे र उसको सट्टामा अहिले किम्बर्ड एलिन्टोजन फाइट गर्दैछन्। अब कुरा गरौँ रविन्द्र धान्त र चुङरेन कोरेनको फाइट कसरी हुनसक्छ त भन्ने बारेमा। स्टार्टमा डे 1 जुन मार्च 28 हो, त्यो दिनमा दुवैजनाले आफ्नो अपोनेन्टसँग फाइट गर्नुपर्नेछ। मतलब रविन्द्र धान्तले किम्बर्ड एलिन्टोजनसँग एन्ड चुङरेन कोरेनले रियो मियागुचीसँग। यदि दुवैजनाले त्यो फाइट जितेमा सेमी फाइनलमा फाइट हुनेछ त? त्यो पनि होइन। फाइट हुनको लागि दुवैजनाले सेमी फाइनलमा पनि आफ्नो अपोनेन्टलाई जित्नुपर्नेछ एन्ड फाइनल्ली फाइट हुनेछ फाइनलमा, त्यो पनि युएफसीको प्रिलिम्स कार्डमा। यो थ्योरिटिकल मात्र हो। रियलमा फाइट हुन दुवैजना फाइनलसम्म एउटा फाइट नहारेर आउनुपर्नेछ, मतलब दुईवटा फाइट ब्याक टु ब्याक जित्नुपर्नेछ। फर्स्ट फाइट मे 28मा एन्ड सेकेन्ड फाइट त्यसको 3-4 महिनापछि, अनि मात्र रिम्याच पोसिबल हुनेछ। यदि एउटा फाइटरले मात्र एउटा फाइट हारेमा यो रोड टु युएफसीको सिजन 5बाट नै आउट हुनेछन्। सो प्र्याक्टिकली हेर्दा चाहिँ एकदम गाह्रो छ। अब कुरा आउँछ, ल सपोज दुवैजना फाइटर फाइनलसम्मै आए, अनि यो फाइट हेर्नमा एक्साइटेड कतिको भइन्छ त? अफकोर्स भन्नै परेन, कसले यो म्याच चाहिँ हेर्न चाहँदैन क्या। चुङरेन कोरेनले बच्चा भनेको न्युमा फाइट हारेपछि कतिको धेरै ट्रोल हुनु पर्यो, स्टिल उनलाई याद छ। प्लस बच्चा भन्नुको कारण पनि इन्टरभ्यूमा भनेका छन्, आफ्नो ल्याङ्ग्वेज नै त्यस्तै भएको एन्ड ल्याङ्ग्वेज ब्यारियरले गर्दा मिसअन्डरस्ट्यान्डिङ भएको भनेका छन्। उनले दिएका इन्टरभ्यू हेर्दा हुन्छ गाइज, रियलमा भन्दा चुङरेन कोरेनले त्यति धेरै ट्रोल चाहिँ डिजर्भ गर्थे भन्ने चाहिँ मलाई लाग्दैन। उनले फाइट हारेपछि लाइफमा धेरै प्रब्लमबाट अगाडि बढेको भनेका छन्, डिप्रेसनमा समेत गएको कुरा गरे। मलाई लाग्छ उनी अब रिम्याच चाहन्छन् एन्ड प्रुभ गर्न नि चाहन्छन् कि I am the best fighter भनेर, र सायद यही मोटिभेसन लिएर पक्कै आउनेछन्। तर रविन्द्र धन्त पनि कम त पक्कै छैनन्। उनी पनि लाइफकै बिगेस्ट स्टेप अप लिइरहेका छन् र मेहनत पनि त्यत्तिकै गरिरहेछन्। उनले अहिलेलाई चुङरेन कोरेन अथवा अन्य फाइटर कसैलाई ध्यान नदिएको र ओन्ली किम्बर्ड एलिन्टोजनसँगको फाइटमा फुल फोकस भएको कुरा गरेका छन्, त्यो पनि डिफ्रेन्ट पोडकास्टमा। र बेस्ट थिङ नै त्यही हो, किम्बर्ड जस्तो फाइटर जो फिलिपिन्सको रविन्द्र धान्त हुन् भनेपछि त अफकोर्स अन्डर एस्टिमेट गर्नु त भएन एन्ड अरू फाइटरमा डिस्ट्र्याक्ट हुनु नि भएन। सो उनले जे गरिरहेका छन् बेस्ट गरिरहेका छन्, किनकि फर्स्ट फाइटमा हारेपछि त रोड टु युएफसीमा जान पाइँदैन, अर्को पटक ट्राई गरौँ भन्ने पनि छैन। This is the one time opportunity, त्यो पनि गुमाउनु त भएन। सो अहिलेको लागि रविन्द्र धन्त भर्सेस चुङरेन कोरेनको रिम्याच भनेको जस्ट होला वा हुनसक्छ है भनेर काउन्ट गर्ने मात्रै हो। दुवै फाइटर आफ्नो लाइफकै बिगेस्ट प्लेटफर्ममा छन् एन्ड दुवैले आफ्नो फाइटमा फोकस हुनुपर्छ। आश गरौँ कि दुवैजनाले फाइनल फाइटसम्म जित्दै जान्छन् र रिम्याच हुन्छ। यदि यस्तो भएमा त्यो फाइटको कतिको हाइप होला युएफसीमा, युएफसीमा भन्दा पनि अझ नेपाल भर्सेस इन्डिया एमएफएनमा हुँदा त त्यस्तो भएको थियो भनेपछि फाइनल त झन् प्रिलिम्समा हुन्छ युएफसी कार्डको। अनेस्टली भन्दा चाहिँ अफकोर्स यो फाइटको रिम्याच भन्दा पनि रविन्द्रले फर्स्ट फाइट चाहिँ जितुन् भन्ने आश छ, किनकि रविन्द्र धान्तलाई एकपटक होइन ब्याक टु ब्याक युएफसीमा हेर्न मन छ। मैले बिचमा रविन्द्र धान्त भर्सेस किम्बर्ड एलिन्टोजनको फाइटको एनालाइसिस भिडियो बनाउन चाहिँ पाएन, किनकि यो बिचमा पनि नेपाली फाइटरका लागि एकदम ब्याक टु ब्याक इभेन्टहरू भइरहेका थिए, लाइक इसिएस, एएफएन, इमोर्टल अनि त्यस्तै त्यस्तै। र फाइनल क्वेसन, कतिको ह्याप्पी छौ त चुङरेन कोरेनको फाइट एनाउन्स हुँदा, त्यो पनि रोड टु युएफसीमा? कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching.